संविधान संशोधनलाई मुख्य एजेन्डा बनाएर सरकारमा सामेल भएको उपेन्द्र यादव नेतृत्वको समाजवादी पार्टीले नेकपासँगको सहमति कार्यान्वयन गराउन सकेको छैन। त्यसमा पनि प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीमण्डल पुनर्गठन गर्ने भन्दै समाजवादीका अध्यक्ष यादवलाई अर्कै मन्त्रालयमा मात्र पठाएनन्। यादवकै दलबाट सरकारमा सहभागी राज्यमन्त्री हटाइदिए। यी गतिविधिले समाजवादी र नेकपा बीचको सम्बन्ध चिसिएको आभास हुन्छ। यति मात्र होइन, सत्तारूढ दललाई नसोधी अर्को मधेसवादी दल राष्ट्रिय जनता पार्टी राजपासँग राष्ट्रिय सभा चुनावमा तालमेल गर्ने सहमतिले समाजवादी पार्टीलाई अर्को झट्का दिएको छ। ओली नेतृत्वको नेकपाले लगातार झट्का दिएपछि समाजवादी सरकारबाट बाहिरिने विश्लेषण धेरैको थियो, तर त्यसो भएन। उपेन्द्र यादवलाई सत्ता मोहले छोड्न सकेको छैन। यस्तो अवस्थामा अब समाजवादी पार्टीको भावी रणनीति के हुन्छ?
हामीले जुन दुई बुँदे सहमति गरेका छौँ त्यसअनुसार यो अब अहिले जुन आउने अधिवेशन सुरु भएको छ, यो अधिवेशनभित्र जसरी पनि सरकारले त्यो सहमति गरेको कुरोमा छलफल गरेर कसरी लाने त्यो लानुपर्छ, त्यसमा हामी दबाब दिन्छौँ र त्यसको चाहिँ वातावरण पनि बन्दै गएको छ। उपनिर्वाचन जुन बिचमा भयो, यसले गर्दा हामी यो सरकारमा आउँदा आउँदै जुन मन्त्रालय पायौँ त्यसपछि उपनिर्वाचनमा त्यसमा व्यस्त थियौँ र अहिले लगत्तै राष्ट्रिय सभाको पनि निर्वाचन सुरु भएको छ। यो सबै बिचमा जुन किसिमको वातावरण बन्दै गएको छ, यसले यो मुद्दालाई थप बल दिएको छ र जसले अहिलेसम्म संशोधन गर्न खोजिरहेको थिएन त्यो आफै अगाडि हात बढाइरहेको छ। जसरी कि अहिले राष्ट्रिय सभामा राजपासँगको सहमति उहाँहरूले जुन गर्नुभयो नि, नेकपाले गर्यो नि, त्यो सहमतिलाई पनि मैले सकारात्मक हिसाबले नै लिएको छु।
सरकारमा सामेल हुनु अघि नै उठाइएका मुद्दा 2 वर्षसम्म संसदमा नपुगेपछि उपेन्द्र यादवले अहिले कानुन मन्त्रालयको जिम्मेवारीसँगै यो मुद्दालाई पनि उठाउने तयारी गरिरहेका छन्। तर उनले गरेको तयारीले पार पाउने अवस्था नरहेको राजनैतिक विश्लेषकहरू बताउँछन्। समाजवादी सरकारमै रहँदा नेकपा र राजपा बीचको सहमति, संविधान संशोधनका लागि उपेन्द्रले खेलेको भूमिका र अबको सत्ता समीकरणबारे राजनैतिक विश्लेषणको धारणा यस्तो छ।
होइन, उहाँले होइन म सरकारमै बसेर म तराई मधेसको विकास सिकास के के कुराहरू गर्छु भन्ने होइन, अर्कै कुरो हो। त्यो आधारमा सरकारमा बस्नु गलत हो म भन्दिनँ। तराई मधेसको विकास गर्छु, अरू पनि धेरै आफ्नो कन्स्टिट्युएन्सी लगायत जिल्लाहरूको धेरै विकास के के गर्छु भन्ने त्यो जानुभएको भने त्यसमा मलाई के भन्नु छैन। तर उहाँले भनेको कुरो के हो भने संविधान संशोधन गराउँछु, त्यो चाहिँ नल एन्ड भोइड भइसक्यो, त्यो चाहिँ संशोधन उहाँले गराउनुहुन्न। किनभने खड्ग प्रसाद ओलीजी न त्यसमा कहिले वार्ता गर्नुभयो कुनै पार्टीहरूसँग। अर्को उहाँले प्रधानमन्त्रीले संसदमा बोल्दाखेरि दुईचोटि तिनचोटि संसदमा आउटराइटली संविधान संशोधन हुँदैन, संविधान संशोधन हुन्छ आवश्यकताको बेला, अहिले आवश्यकता के छ र संविधान, उहाँले त्यो आवश्यकतै देख्नु भएको छैन।
उपेन्द्र यादवले डाक्टर बाबुराम भट्टराईको नयाँ शक्तिसँग पार्टी एकता गरेपछि अहिले यादव सरकारमा रहने कि छाड्ने भन्ने दबावमा छन्। नेकपाको प्लान र पार्टीको दबावका बीच उपेन्द्रले लिने निर्णय कस्तो होला? दलहरूले उठाउने मुद्दा अन्तत सत्ता मोहकै लागि मात्र हो भन्ने प्रश्न आम सर्वसाधारणले गर्न थालेका छन्। त्यसैले अहिले उपेन्द्रलाई पनि सहमति कार्यान्वयन गराउँदै सरकारमा रहन ठूलो चुनौती बन्दै गएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकजु र सुरेन्द्र राउतका साथमा रूपेश कुमार यादव, काठमाडौँ।